बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेसाका सारथी किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली।
दर्शकवृन्द, कृषि उत्पादन बढाउन खेतबारी तथा बोट बिरुवामा प्रयोग गरिने मलले माटोको उर्वरा शक्ति कतिन्जेल जोगाउन सक्छ? रासायनिक मल प्रयोगसँग जोडिएर आएका सवाल हो यो। जसरी यो सवालको चर्चा बढ्न थाल्यो, त्यसरी नै युरिया, डिएपी र पोटास मलका विकल्पमा अरू मल पनि आउन थाल्यो। यही विषय विश्लेषणमा छौँ कार्यक्रमको शुभारम्भमा। एक त सरकारले समयमा अनुदानको मल उपलब्ध गराउन सक्दैन, अर्कोतिर चाहेको समयमा आवश्यक परे जति मल पाउन किसानलाई फलामको चिउरा चबाउन जतिकै कठिन छ। खेतमा खाद्य तथा तेलहन बाली रोपे लगत्तै प्रयोग गर्नुपर्ने अनुदानको रासायनिक मल समयमा नपाउने समस्या एकातिर छ भने बजारमा किन्न समेत किसानलाई सास्ती छ। हाल बजारमा प्राप्त मलमा माटो तथा बोट बिरुवाका लागि आवश्यक तत्त्वको लेखाजोखा पनि महत्त्वपूर्ण सवाल बनेको छ। रासायनिक मलमा भएको तत्त्व बिरुवा र माटोको आवश्यकता भन्दा बढी भयो भने माटोमा अम्लीयपन बढ्छ। माटो विज्ञहरू भन्छन्, यो क्रम नरोकिए कालान्तरमा माटोको उर्वरा शक्तिमा पुरै ह्रास आउन सक्छ।
हामीले लगातार रूपमा रासायनिक मल मात्रै माटोमा प्रयोग गर्यौँ भने त्यसले के गर्छ त भनेदेखि माटोलाई चाहिँ अम्लीय बनाउँछ, त्यसै गरेर माटोलाई खदिलो बनाउँछ र माटोको बुनोट, बनावट, इभन सबै कुराहरू माटोको जुन भौतिक गुण भन्छौँ त्यो गुणहरूलाई चाहिँ बिगार्छ र उत्पादनमा चाहिँ कमी हुँदै जान्छ।
रासायनिक मलको उपयुक्त प्रयोग नहुँदा उत्पन्न हुन सक्ने नकारात्मक असर कसरी रोक्न सकिएला त? हरेक किसानको मनमा उब्जिएको प्रश्न हो।
एमोनियम सल्फेट पनि प्रयोग गर्यो भने बिरुवाले पाउने के हो त भने नाइट्रोजन र सल्फर हो। त्यसै गरेर सिङ्गल सुपर फस्फेट भन्नुभयो, त्यसले चाहिँ के गर्छ भने बिरुवालाई आवश्यक पर्ने 2 नम्बरको तत्त्व फस्फोरस हो। फस्फोरसले के गर्छ भने जरालाई बलियो बनाउने, डाँठलाई बलियो बनाउने, त्यसै गरेर तपाईँको चाहिँ जुन फल लाग्छ अथवा चाहिँ हाम्रा दानाहरू लाग्छन् त्यसको चाहिँ गुणस्तर वृद्धि गर्ने काम चाहिँ फस्फोरसले गर्छ। त्यसले गर्दा हामीले माटो परीक्षणको आधारमा, हाम्रो माटो विज्ञहरूले सिफारिस गरेको आधारमा हामीले चाहिँ एमोनियम सल्फेट र सिङ्गल सुपर फस्फेट प्रयोग गर्यौँ भने पनि कृषिमा राम्रो उत्पादन हुन्छ।
माटोको उर्वरा शक्तिमा भइरहेको ह्रास व्यवस्थापनमा सरकारका कार्यक्रम बाहेक साल्ट ट्रेडिङ कर्पोरेसनले पनि काम गरिरहेको छ। यसले माटो र बिरुवाका लागि आवश्यक तत्त्व दिने, रासायनिक मलको गुण माटोमा बसी नरहने एमोनियम सल्फेट र सिङ्गल सुपर फस्फेट नेपाली बजारमा ल्याएको छ। ट्रेडिङले ल्याएको मलको बिक्री वितरण समेत सुरु भइसकेको छ।
यो अहिले हामीले यो एसएसपी चाहिँ सिङ्गल सुपर फस्फेट, त्यसमा जिङ्क कोटेड जुन छ, यो मल हामीले विराटनगर, लहान, बिर्तामोड, त्यसपछि राजविराज, काठमाडौँ, बनेपा र नुवाकोट यति ठाउँमा हामीले पठाइसकेका छौँ। बिक्री भइसकेको छ। हाम्रो चाहिँ यो मलहरू बिक्री हुन थालिसकेको छ र अहिलेसम्मको परिमाण हेर्दाखेरि 178 मेट्रिक टन हामीले बेचिसकेका छौँ, यो किसान कहाँ पुगिसकेको छ।
अहिले नेपालमा 3500 metric ton single super phosphate र 680 मेट्रिक टन एमोनियम सल्फेट मल भित्रिएको छ। नेपाल सरकारको अनुदानमा नपरेका यी दुई मलमा माटोलाई आवश्यक पर्ने जति मात्र पौष्टिक तत्त्व पाइने परीक्षणबाट पुष्टि भएको सरकारवाला अधिकारीको भनाइ छ।
एमोनियम सल्फेट पनि परीक्षण भएको छ, गुणस्तर अनुसार केही पाइन्छ, केही केहीमा मात्रै कम हुन्छ, नत्र भने प्रायः गुणस्तरको हुन्छ।
ट्रेडिङले ल्याएको मल उत्पादन वृद्धि गर्नका लागि मात्र नभई माटोको उर्वरा बचाउन पनि उपयोग छ।
यसमा नाइट्रोजन 21 हुन्छ र 24 चाहिँ सल्फरको रूप कन्टेन्ट हुन्छ।
त्यस्तै सिङ्गल सुपर फस्फेटमा चाहिँ फस्फोरस हुने हो। अब त्यसमा चाहिँ अर्को यो हामीले जिङ्क र बोरोन कोटेड मगाइरहेछौँ। 958 मेट्रिक टन यो दुईटा नाकाबाट वीरगञ्ज र विराटनगरबाट भित्रिसकेको छ हामी कहाँ। अहिले हामीले यो खास गरेर बिर्तामोड, विराटनगर, लाहान, राजविराज सँगै तपाईँको बनेपा, काठमाडौँ र नुवाकोट।
बजार व्यवस्थापनको छोटो समयमा नै यी मलहरूको माग बढेको छ। बजारमा जान साथ तत्काल पाइने हुनाले पनि यी मल किसानको रोजाइमा परेका हुन्, अधिकारी भन्छन्।
किसानहरूलाई चाहिँ अलिकति सजिलो होस् भन्ने उद्देश्यले मगाएको मल अहिले हाम्रो सुरुमा भर्खर आएको हुनाले अब 450 बोरामा आएकोमा 50% गइसक्यो 2 दिनमै। अब बिस्तारै जाने क्रम यसले सुरु गति लिँदैछ र किसानहरूको रिस्पोन्स चाहिँ अब भर्खरै त्यहाँ आएको छ। अब हामीले यसलाई काउन्सिलिङ गर्ने गरेका छौँ। यसको यस्तो यस्तो यसको मूल्य यति छ, यसलाई चाहिँ यसरी प्रयोग गर्ने भन्ने कुरो यो काउन्सिलिङ गरेका छौँ। किसानहरू यसमा उत्साहित हुनुहुन्छ, किनभने अर्को अप्सन नहुँदाखेरि यसले राम्रो एउटा अल्टरनेटिभ हुने भयो भन्ने हिसाबले पनि किसानहरू चाहिँ उत्साहित हुनुहुन्छ।
नेपाली बजारमा नयाँ भएकाले यसको महत्त्व कृषकलाई बुझाउनुपर्छ। यसले एकातिर शिक्षा र अर्कोतिर उपयोगमा सचेतना बढेको छ, विक्रेता भन्छन्।
डिएपी लानेलाई अलिकति बुझाएर डिएपी भन्दा यो राम्रो छ हैन, यो अब यसमा फस्फोरस मात्रै छ, क्याल्सियम एक्स्ट्रा क्याल्सियम भएकोले यो राम्रो छ भनेर हामी हाम्रो रिफरबाट लिन आउने गरेछ।
अस्ति मैले 60 ल्याएँ, हिजो 20 60 बोरा ल्याएँ, त्यसपछि 20 बोरा, आज 15 भनेपछि लगभग लगभग 100 कति भनौँ न।
हिजो आज खरिद गर्न नपरे पनि मल कस्तो रहेछ भन्ने बुझ्न आउनेको संख्या पनि बढेको छ।
नयाँ मल हो, युज गरेर पनि हेरौँ के कस्तो गुणस्तर हुँदो रहेछ, के कस्तो केमिकल र बाली कस्तो राम्रो हुन्छ भने परीक्षणलाई पनि हामी किन्छौँ।
पुरानो पुरानो निस्केको हो, त्यही युज गरिरहेको छु। खासै त्यो चाहिँ राम्रो भएन, अब त्यही भएर चाहिँ यो हाल्नु खोजेको हो एसएसबीहरू।
उत्पादन बढाउन मलको आवश्यकता पर्छ, चाहे प्राङ्गारिक होस्, जीवाणु मल या रासायनिक मल। यी मलको सन्तुलित प्रयोगले माटोको पौष्टिकता कायम राख्छ। कुनै एक प्रकारको मल वा असन्तुलित मलको प्रयोगले माटोमा अम्लीयपन बढाउँछ। त्यसैले अब किसानले रासायनिक मल खरिद, यसमा भएका खाद्य तत्त्वका विषयमा जानकारी लिन र रासायनिक मलका साथमा प्रयोग गरिने अन्य मलका विषयमा सचेत हुन जरुरी देखिएको छ।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China agriculture centre.
दर्शकवृन्द, नेपालको कृषिमा कहिले खडेरीले पिरोल्छ, कहिले खण्डवृष्टिले त कहिले अधिक वृष्टिले, कहिले मलको समस्याले किसानलाई पिरोलेको हुन्छ त कहिले बिउको अभावमा भड्किनुपर्ने हुन्छ। यी विषयलाई सरकारको बाली विकास निर्देशनालयले कसरी हेरेको छ? आजको किसान संवादमा हामी यसै विषयमा केन्द्रित हुनेछौँ। कुराकानी गर्न आज हाम्रो स्टुडियोमा निर्देशनालयका कार्यक्रम निर्देशक केशव खनाल हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नेपाललाई कृषि प्रधान देश भनिन्छ। वर्षेनी खाद्यान्नको अभाव छ, सधैँ विदेशबाट खाद्यान्न बालीहरू आयात गर्नुपर्ने हुन्छ। निर्यात विस्थापन कसरी गर्नुहुन्छ यहाँले?
वास्तवमा नेपाल खाद्य प्रधान देश हुँदै हो। करिब करिब 65% किसानहरू जनताहरू कृषिमै छन्। तथापि अहिलेको परिप्रेक्ष्यमा केही चामलहरू विदेशबाट आयात भइरहेको छ र यसको लागि अब खाद्यान्न उत्पादन नभएको पनि होइन, खाद्यान्न उत्पादन भइ पनि राखेको छ। तथापि विदेशबाट चाहिँ आउनुको प्रमुख कारणहरू के छ भने अहिले युवाहरूको चाहिँ विदेश पलायन एउटा प्रमुख कारण छ भने स्वदेशमा पनि अब खाने मुखहरू बढिरहेका छन्। बाली विकास निर्देशनालयबाट यसलाई चाहिँ किसानहरूलाई जागरुक गराउन, बाँझो जग्गा खाली नराख्न, चैते धान खेती, चैते धान उत्पादन आयोजनाहरू, त्यस्तै मसिना तथा बासादार धान उत्पादन आयोजना तथा मकै, बृहत्तर मकै उत्पादन आयोजना, यस्ता कार्यक्रमहरू हामीहरूले सञ्चालन गरिरहेका छौँ। त्यसबाट किसानहरूले केही अनुदान, केही राहत अथवा चाहिँ केही प्रोत्साहन बापत केही कार्यक्रमहरू पाउनुहुन्छ र यसबाट हामीले केही बाँझो जग्गाको पनि सदुपयोग हुन्छ र बालीहरूको पनि उत्पादन क्षेत्रफल विस्तार गरी अथवा उत्पादकत्व बढाउनुहुन्छ भन्ने हामीले आशा राखेर हामीले यो प्रोग्रामहरू सञ्चालन गरेका छौँ।
अहिलेकै यो वर्षकै कुरा गर्नुपर्दाखेरि असार सकिसक्यो, साउनको पहिलो हप्ता लागिसक्यो, अझ पनि 50% मात्र धान खेती भएको छ। अब यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हाम्रो चाहिँ यो विभिन्न जिल्लाहरूमा चाहिँ सबै जिल्लाहरूमा धान रोपाइको कति धान रोपाइ भयो भनेर चाहिँ हाम्रो कृषि प्रसार निर्देशनालयले चाहिँ सङ्कलन गर्ने गर्छ र भर्खर मैले चाहिँ त्यहाँको हाम्रो कार्यक्रम निर्देशकज्यूसँग सम्पर्क राख्दाखेरि 54% जति रोपाइ भयो भनेर भन्नुभएको छ। र तथापि हाम्रो गत सालभन्दा अलिक कमै नै हो। गत साल यस वर्ष करिब करिब 65-70% रोपाइ भएको थियो र यसपालि अलि रोपाइ कम छ, तथापि तराईमा साउनभरिमै रोपाइ गर्न सकिने हुनाले हामीले आशा गरौँ रोपाइ हुन सक्छ।
धान खेतीतर्फ हैन अगाडि बढाउनको लागि किसानहरूलाई के कस्तो कामहरू गराउँदाखेरि चाहिँ उपयुक्त हुन्छ?
हामीहरूले चाहिँ अहिले 35 जिल्लामा चाहिँ कार्यक्रम लिएर गइरहेका छौँ। त्यो 35 जिल्लामा लिएर गएको कार्यक्रमहरूमा किसानहरूलाई चाहिँ बिमाको कार्यक्रम, यदि धान बालीमा कुनै कारणले नोक्सान भयो, बाढी आयो, किरा आयो अथवा धान फलेन, नोक्सान हुने उत्पादन भएन भने त्यसमा चाहिँ उहाँहरूले बिमा लेख जारी गरे अनुसारको बिमा रकम पाउने र अर्को चाहिँ लगाउने बित्तिकै प्रति हेक्टर चाहिँ 5000 रुपियाँ चाहिँ स्वतः अनुदान पाउने। त्यस कारणले त्यसतर्फ पनि किसानहरू आकर्षित हुनुभएको छ। अहिले हाम्रो 50 जिल्लाको चाहिँ रेकर्ड आँकडा हेर्दाखेरि करिब करिब 1,18,000 हेक्टर चौधे धान हुन्छ। अब हामीले चाहिँ यो 3 वर्षमा यो एउटा प्लानिङ गरेका छौँ। यसरी किसानहरूलाई चाहिँ अलिकति मोटिभेसन गरेर उत्प्रेरित गरेर 1,80,000 हेक्टरसम्ममा हामीले पुर्याउन सक्यौँ भने पक्कै पनि धानको टोटलमा समग्रमा धानको उत्पादन बढ्छ।
मलदेखि लिएर हरेक कुराको मूल्य बढ्दै गइरहेछ, तर धानको मूल्य त खासै बढेको छैन नि, किसानहरूले कसरी फाइदा लिने?
यसबारेमा के छ भने पहिले पहिले किसानहरूले चाहिँ अब श्रमिक ज्यालाहरू गरेर गर्नुहुन्थ्यो। अहिले चाहिँ तराईको धेरै जसो ठाउँमा चाहिँ अब यान्त्रिकरण भइसकेको छ। ट्र्याक्टरहरूबाट चलाउने, हार्भेस्टिङ पनि हार्भेस्टिङ गर्ने, थ्रेसिङ गर्ने यिनी कुराहरूलाई पनि यन्त्रबाट नै सञ्चालन गर्न थालिएको छ। एउटा चाहिँ लेबर प्रब्लम पनि हो र अर्को कुरा चाहिँ खर्च कटौती गरेर पनि हो। किनभने म्यानुअल पावरबाट गर्दाखेरि धेरै खर्च लागेको कारणले हामीले चाहिँ अहिले तराईतिर अथवा मेकानाइजेसन हुने ठाउँमा मेकानाइजेसन पद्धति अपनाउन हामीले चाहिँ कृषकहरूलाई चाहिँ सुझाव दिएका छौँ। मेकानाइजेसनको लागि हाम्रो कृषि इन्जिनियरिङ निर्देशनालय छ, उसबाट चाहिँ विभिन्न जिल्लाहरूको अनुगमन तथा तिनी जिल्लाहरूलाई चाहिँ मेकानाइजेसनमा कसरी चाहिँ काम गर्न सकिन्छ त्यसको चाहिँ तालिम दिने, त्यसको प्रविधि सिकाउने र त्यस्ता उपकरणहरू अनुदानमा उपलब्ध गराउने कार्यक्रम पनि छ।
गुणस्तरीय बिउको अभाव, नपाउने त्यस्तो समस्या हुन्छ, मलको अभाव र उत्पादन गर्न पनि गाह्रो हुन्छ र उत्पादन यदि भयो भने बजारीकरण हुनको लागि पनि गाह्रो छ के। अब यो सबै समस्याहरूलाई बाली विकास निर्देशनालयले कसरी घाउमा मलम लगाउँछ?
हाम्रो तर्फबाट किसानहरूलाई कमभन्दा कम लागतमा उत्पादन गर्न सिकाउने हो। उनीहरूको लागि कम लागतमा उत्पादन गर्न चाहिँ प्रविधिहरू सिकाउने र सम्भव भएसम्म सरकारी अनुदानबाट चाहिँ उहाँहरूलाई बिउ तथा यान्त्रिकरणका उपकरणहरू उपलब्ध गराउने र त्यसपछि उहाँहरूले उत्पादन गरेको वस्तुलाई बजार माध्यमसम्म चाहिँ पुर्याउन चाहिँ सहजीकरण गर्ने चाहिँ बाली विकास निर्देशनालयले गर्छ। तर यसले बाली विकास निर्देशनालयको मात्रैले प्रयास यो सम्भव हुँदैन। यसमा चाहिँ अरू निकायहरू पनि हुन सक्छ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
यहाँहरूले चाहिँ जग्गा खाली नराखेर आफ्नो बाँझो रहेको जग्गाहरूको पनि सदुपयोग गरेर बढीभन्दा बढी फाइदा लिनको लागि आफ्नो नजिकको चाहिँ निकाय, कृषि निकायसँग समन्वय गरेर खेतीबाली अपनाउनुहोस्। बिउ किन्दाखेरि गुणस्तरको बिउ किन्नुहोस्। बिउ किन्दाखेरि कहाँबाटको हो, त्यसको स्रोत के हो, कहाँबाट उपलब्ध गरेको हो र कुन जात कुन ठाउँको लागि सिफारिस गरेको हो त्यो सोधेर बुझेर मात्रै किसानहरूले बिउ किन्नुहोस् र चाहिँ आफ्नो नजिकको चाहिँ कृषि सेवा केन्द्र अथवा जिल्ला कृषि विकास कार्यालय अथवा चाहिँ जुन कृषि परामर्शदाताहरू छन् उनीहरूसँग सोधेर सल्लाह बुझेर कार्यक्रम सञ्चालन गर्नुहोस् र यदि कुनै त्यस्तो किसिमको बाली विकास सम्बन्धी जिज्ञासा छ भने बाली विकास निर्देशनालयमा खबर गर्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, उद्यमी बन्नलाई उमेर चाहिँदैन, न त धेरै लगानी नै।
थोरै लगानी र जुनसुकै उमेरमा पनि कृषि क्षेत्रमा व्यवसायी बन्न सकिन्छ। यसको दरिलो उदाहरण हुन् स्याङ्जा जिल्लाको येलादी 4 खाल्टेका खेमराज गुरुङ। सैनिक सेवाबाट निवृत्त गुरुङ आफू मात्र व्यवसायी बनेका छैनन्, उनले सुन्तला खेतीबाट गाउँलाई नै उद्यमी बनाएका छन्। उनकै कथामा आधारित सामग्री अब प्रस्तुतिमा समेटेका छौँ।
किसान सफलताका कथाका साथमा।
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
गएको वर्ष 43,70,000 रुपैयाँ बराबरको सुन्तला बिक्री भएको स्याङ्जा जिल्लाको येलादी 4 खाल्टे क्षेत्र कुनै समय मकै र कोदो बाहेक अरू कुनै खेती नहुने ठाउँ हो। जब यस ठाउँमा इन्डियन आर्मीबाट सेवा सकेर फर्किएका खेमराज गुरुङ आए, त्यसपछि गाउँको जुग नै फेरियो।
बोडो बेल भनेको के अरे
उनको सोच अनुसार अहिले यस स्थानमा व्यवस्थित सुन्तला बगैँचा देख्न सकिन्छ भने पर्यटक राख्न होमस्टे समेत सञ्चालनमा छ। गुरुङ इन्डियन आर्मीका रिटायर सुबेदार मेजर हुन्। 30 वर्षपछिको रिटायरमेन्टपछि उनी श्रीमतीसँग आरामदायी जिन्दगी बिताउनका लागि पोखरामा घर बनाएर करिब 3 वर्ष बिताए। सहरमा बस्दा उनलाई एक्लो महसुस भयो, त्यसैले उनले सहर छाडेर गाउँ फर्कने सोच बनाए र 2061 सालको अन्त्यतिर गाउँ पुगे। त्यसपछिको वर्ष अर्थात् 62 सालमा उनले 300 बोट सुन्तलाका बिरुवा लगाए।
पोखरामा तकरिबन 3 साल जति मैले बिताएँ। 3 साल जति बिताइसकेपछि मलाई अलि अप्ठ्यारो भयो त्यहाँ अलिकति घुमफिर गर्न, साथी सङ्गीहरूसँग बोलचाल गर्न, अब यसो गार्डनिङ गर्ने जग्गाहरू नहुनु। त्यस कारणले गर्दा सोचेँ यहाँ आफ्नो पुराना पाखा बारीहरू थिए र आफ्नो मिसेससँग सल्लाह गरेर होइन यहाँ त केही ऊ भएन, हामी त बसी बसी झन् त्यतिकै रोगी हुन लाग्यो, गाउँतिर जाउँ, गाउँतिर हेरौँ, बरु गाउँतिर अलिक बस्ने व्यवस्थाहरू मिलाउँ भने चाहिँ म 2061 सालको अन्तिमतिर म यो गाउँमा आएको हुँ। र यहाँ बारी पाखाहरू त्यत्तिकै झारहरू उम्रेर बसेका थिए र यहाँ त्यसरी बारीहरू त्यसो फालिरहनु हो भने त कोदोभन्दा पनि त बरु सुन्तलाले अलिकति हुन्छ कि भन्ने मेरो सोच आयो। त्यसपछि मैले 2062 सालको सुरुमा नै मैले यहाँ सुन्तलाको बेर्ना तकरिबन 300 बुट्टा जति मैले लाउन सुरु गरेँ।
कोदो र मकै मात्र खेती हुने ठाउँमा सुन्तलाका बिरुवा लगाउँदा गाउँलेहरूले खिल्ली उडाए। तर उनले तिनको हेरविचार र स्याहार गर्न छोडेनन्। बिरुवा रोपेको 6 वर्षपछि गुरुङले 30,000 रुपैयाँ आम्दानी गरे। यसले उनलाई उत्साहित त बनायो नै, उता गाउँलेलाई समेत चकित बनायो।
सुरु गरेपछि मान्छेहरूले अब गाउँका मान्छेहरूले अलिकति त्यस्तै गलत सोचहरू सोचे, अब के के भन्न थाले मलाई। त्यत्रो मकै हुने जग्गा, त्यत्रो कोदो हुने जग्गामा अब अहिले त्यो सुन्तला गाडेर त्यो बुढोले के खान ला होला, के गर्न ला होला भनेर त्यस्तो पनि मलाई उहरू आएको थियो, अब कुराहरू परेको। तर मैले त्यो केही नसोचिकन मैले आफ्नो सुरु गरेँ र मैले त्यही भन्थ्यो गाउँको मान्छेलाई, होइन यो एउटा एकैचोटि आम्दानी लिने चाहिँ होइन, यसलाई अलिकति दिगो आम्दानी हो फेरि यो, र यसको चिजको लागि अलिकति खम्नुपर्छ, सहन गर्नुपर्छ, पर्खिनुपर्छ र मेहनत पनि जरुरी पनि छ, लगानी पनि गर्नुपर्छ भन्ने कुराहरू मैले गर्दै गएँ। तर मान्छेहरूले साह्रै सुनेन गाउँको मान्छेहरूले।
खेतीबाट आम्दानी हुँदा रमाइलो लाग्छ, तर त्यो रमाइलो पाउन धेरै चुनौती सामना गर्नुपर्छ, गुरुङ भन्छन्।
सुन्तलाको बेर्नाहरूलाई मैले आफ्नै बच्चालाई सुसार गरे जसरी गर्दै गएँ। मल जल अब यताउता अब यसलाई ट्रिटमेन्टहरू कुराहरू हुन्छन्, त्योहरू गर्दै गएको हो। र अहिले तकरिबन 2074 सालमा अहिले आइसकेपछि मेरो सुन्तला यहाँ तकरिबन मसँग अहिले 1200-1300 जति बुट्टाहरू छन्।
यहाँ उत्पादन भएका सुन्तलाका लागि बजारको दुःख छैन, फल फलाउन मात्र सक्नुपर्छ। त्यसैले खेमराज उत्साहित छन्।
बिटा भने चाहिँ हामीले अहिले बोडो पेज तयार गरेको छ नि, तर यो 12 घन्टा
उनको बारीमा अहिले 1600 सुन्तलाका बुट्टा छन्।
हो।
यीमध्ये 600 बोटबाट उत्पादन प्राप्त हुन्छ। यो उत्पादनबाट उनले गएको वर्ष 6 लाख रुपैयाँको आम्दानी गरे।
अहिलेको सालमा मैले 6 लाख रुपियाँ यसको आम्दानी लिएको हुँ। र पछि गाउँको मान्छेहरूलाई मैले भन्दै गएँ, भन्दै गएँ, लाउनु पर्यो, लाउनु पर्यो, सबै हाम्रो गाउँमा एउटा सुन्तलाको पकेट क्षेत्र होस्, सुन्तला गार्डन होस्, एक दिन हाम्रो गाउँमा होमस्टे बन्न सक्छ सुन्तलाले गर्दाखेरि भन्दै गर्दै पछि गाउँको मान्छेहरूले केही सोच गर्न थाले। र जिल्ला कृषि विकास कार्यालयबाट पनि एउटा पकेट क्षेत्र घोषणा भएको थियो र 2070 सालदेखि लिएर अहिलेसम्म हामीले जिल्ला यो पकेट क्षेत्र हुनको कारणले गर्दा केन्द्रीय योजना हामीलाई सुन्तला बगैँचा व्यवस्थापनको लागि ठुलो अनुदान रकमहरू हामीलाई उहाँले दिनुभयो र त्यसको लागि म जिल्ला कृषि विकास कार्यालयलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो सहकेन्द्र वा दाहाथुम त्यो सेवा केन्द्रलाई पनि हामी ठुलो धन्यवाद दिन चाहन्छौँ। हामी कृषिलाई माथि उठाउन निमित्त उहाँले धेरै तालिम, धेरै गोष्ठीहरू ल्याउनु भएको थियो यहाँ। र त्यही आधारमा अहिले यहाँ गाउँको मान्छेहरूले कुरो बुझेर अहिले कोदो मकै लगाउन छोडे र सबैले अहिले फेरि आफ्नो आफ्नो बारीमा जति नै छ उहाँले नै आफ्नो सुन्तला लाउन अहिले सुरु गर्नुभएको छ।
झन् अहिले स्याङ्जा जिल्लालाई सरकारले सुन्तला जोनका रूपमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट कार्यक्रम हुने भएपछि उनमा थप हौसला थपिएको छ। परिवार एवं कृषि विकास कार्यालयको सहयोग प्राप्त गरेका कारण उनलाई यो क्षेत्रमा लाग्न थप प्रेरित गरेको छ। गुरुङको प्रेरणा र सरकारको सहयोगमा अहिले यलादी गाउँमा हरेक घरमा सुन्तला खेती गरिएको छ।
अब मलाई त खासै यसको बारेमा खासै के अनुभव त थिएन मलाई। अब मामाहरूले यस्तो गरेको देख्दाखेरि मलाई पनि एकदमै गर्न मन लाग्यो। त्यो भएर मैले पनि अब थोरै उसबाट सुरु गरेको छु। 250 बोट जति छ अहिले। निकै सङ्घर्ष गर्नु पऱ्यो उहाँहरूले। अब त्यो बेलामा उहाँहरूलाई अब मकै रोप्नुपर्छ, कोदो रोप्नुपर्छ भन्थे थियो पहिला। अब अहिले आएर चाहिँ उहाँहरूले गरेको देख्दाखेरि मान्छेहरूले बल्ल लोभ लगाएर आफूले गर्न सुरु गरिरहेको छ अहिले।
सुन्तला खेतीसँगै 2069 सालबाट अघि बढाइएको श्री सुन्तलाबारी सामुदायिक होमस्टेका कारण स्थानीय जीवनमा ठूलो परिवर्तन आएको छ।
खालि आइरहेछ, भर्खरै इलेक्सन पनि सकियो है, त्यो भएर पनि।
यस स्टेको अगुवा उनका दाई क्याप्टेन दिल्ली विक्रम गुरुङ हुन्।
हामीहरूले बेसरी आम्दानी लिनुभन्दा पनि हामीले यो गाउँलाई कुन किसिमले फस्टाउने, कुन किसिमले जो छ देश विदेशसँग परिचय गराउने, नेपालसँग कुन किसिमले परिचय गर्ने, यो गाउँलेलाई कुन किसिमले साफसफाइ र सुधार र यो सोच विचार र अलिकति उच्च स्तरीय गाउँको गाउँले मात्रै नभइकन अब केही हामी परिवर्तन भएर रहनुपर्छ भन्ने सोच हो। फेरि पनि यो हाम्रो सुन्तलाबारीले गर्दाखेरि, यो सुन्तलाले गर्दाखेरि यहाँ प्राकृतिक स्रोत धेरै भएको हुनाले यहाँ क्लाइमेट पनि गर्दछौँ र क्यानोनाइन पनि हाम्रो यहीँ आसपासमा छ। त्यस कारणले विदेशीहरू धेरै आउने गर्छन् र आफ्नो देशको मान्छेहरू पनि खास गरेर अनुगमन गर्ने टोलीहरू, कृषिहरू प्रमुखहरू, ब्याङ्कका प्रमुखहरू र ठुल्ठुलो होमस्टेकै कुरा गर्नुपर्दा होमस्टेको मानिसहरू यहाँ अवलोकन गर्न धेरै आउँदछन्।
आफ्नै नर्सरीबाट गुणस्तरीय सुन्तलाका बिरुवा उत्पादन गर्ने गुरुङ युवाहरूलाई विदेश नजान सल्लाह दिन्छन्। उनको भनाइ छ, जाँगर चलाए स्वदेशमै धेरै गर्न सकिन्छ।
सबभन्दा ठुलो एडभाइस त यो हो कि जो पहिले गरिसकेको छ त्यसको हेर्नु, जसले सुन्तला मार्फत एउटा आम्दानी लिइसकेको छ त्यो मान्छेले हेर्नु। दोस्रो कुरा आफ्नो आत्माबाट यो भन्न सक्नु पर्यो कि म चाहिँ यो सुन्तला बगैँचाबाट म एउटा आत्मनिर्भरता हुन्छु, म विदेश पलायन हुन नपरोस्, बाहिर गएर दुःख नगर्न नपरोस्, म आफ्नै गाउँमा आफ्नै ठाउँमा बसेर आफ्नो मेहनतले त्यो चिजबाट मेरो गुजारा, जिन्दगीको गुजारा, आफ्नो परिवारको गुजारा गर्ने शक्ति मेरोमा होस्, मेरोमा होस् भन्ने त्यो खालको दिमागमा पहिले त्यो हुनुपर्छ केटाहरूलाई भनेर म त्यस्तो युवाहरूलाई भन्छु। र दोस्रो कुरा चाहिँ अब आफ्नो लगानी भन्दा पनि धेरै लगानी राज्यले अगर सुविधा दिइसकेको छ भने किन नगर्ने? एउटा फलफुल सम्बन्ध सुन्तलाको सम्बन्धमा अगर त्यसरी दिएको छ भने राज्यले अलग अलग पाटाहरू छुट्याएका छन्, फलफुलको लागि अलग्गै सुविधाहरू छुट्याएका छन्, पशुपालनको लागि अलग्गै पाटा छुट्याएका छन्, तरकारी खेतीको लागि अलग्गै पाटा छुट्याएका छन् भने हामी धेरै सफल हुने भनेको यही फलफुल सुन्तलाबाट हामी धेरै सफल हुन सकिन्छ।
सुन्तला खेतीमा प्राप्त सफलताले आज स्याङ्जाको यलादी विदेशी पाहुनाहरूमाझ छुट्टै पहिचान बनाउन सफल भएको छ। यलादीमा सुन्तला फल्ने समयमा विभिन्न स्थानबाट पर्यटनहरूको घुइँचो लाग्दछ। यो गुरुङको अगुवाईमा सम्भव भएको हो। जीवनको उर्वर समय पराई देशमा बिताएका गुरुङले त्यस समय बाँझो भएको माटोलाई सेवानिवृत्त जीवनमा उर्वर बनाए। यसबाट आफू पनि उद्यमी बने, गाउँलेलाई पनि बनाए। उनको यो कथाबाट उद्यमी बन्न सिक्ने कि?
किसान सफलताका कथाका साथमा।
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रममा सूचना केन्द्रका रूपमा काम गर्न तत्पर छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली,